बालेन सरकारका सबैभन्दा कान्छा मन्त्री सस्मित पोखरेल सबैभन्दा धनी मध्येका एक कसरी बने त?
म काठमाडौँमै जन्मिएँ, यही क्षेत्रका समस्याहरू भोग्दै हुर्किएँ। अब हामीले भोग्दै आएको यी समस्याहरूको आवाज उठाएर समाधान गर्ने दिन आएको छ।
यही चैत्र 29 गते आइतबार प्रधानमन्त्री तथा मन्त्री परिषदको वेबसाइट मार्फत प्रधानमन्त्री बालेन्द्र शाह र उनका 15 जना मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गरिएको थियो। सो सम्पत्ति विवरण अनुसार उनका मन्त्री परिषदमा सबै मन्त्रीहरू 101 धनी रहेको देखिएको छ। यसप्रति विभिन्न खालका प्रतिक्रियाहरू आइरहेका छन्। मन्त्रीहरूको सम्पत्ति धेरै भएकोमा पत्रकारहरूले समाचार लेखिरहेका छन् भने यस विषयमा शिक्षा मन्त्री सस्मित पोखरेलले आफ्नो फेसबुक मार्फत जवाब पनि दिएका छन्, पारदर्शिता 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 भन्दै लामो स्ट्याटस लेखेर। मन्त्री प्रधानमन्त्री धनी हुनुको महत्वको बारेमा बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर चुनिनुभन्दा पनि अघि दिएको यो अन्तर्वार्ताको अंशले पनि धेरै कुरा प्रश्न पारेको छ।
यस्तो भ्रष्टाचार मैले किन गर्नु पर्यो? म स्ट्रक्चरल इन्जिनियर हो।
किन तपाईँलाई पैसाको आवश्यक पर्दैन? पैसा देखिन्छ अरबौँ देख्नु भनिहाल्नु भयो भने।
सुन्नु न, मैले भनिदिन्छु, म स्ट्रक्चरल इन्जिनियर हो जुन नेपालमा 150 देखि 200 जना मात्रै छन् होइन। पैसा कमाउनलाई हामीसँग, मसँग भनौँ अहिले व्यक्तिगत रूपमा यति धेरै बाटाहरू छन् कि यहाँ मैले अब राजनीति गरेर पैसा कमाउनु पर्ने आवश्यकता छैन नि त।
तपाईँ आफै सक्षम हुनुहुन्छ त्यसरी पैसाको लागि।
हजुर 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 हजुर
एक त कमाइसक्नु भएको छ अथवा तपाईँलाई पैसा आफै गर्न सक्नुहुन्छ।
हजुर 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 एकदम महत्त्वपूर्ण, यो यति महत्त्वपूर्ण कुरा हो।
यो महत्त्वपूर्ण कुरा छ नि, होइन र? एक उठाउँछ नि।
मान्छेले अस्ति पनि मैले कुरा भन्दाखेरि ओहो कस्तो घमण्डी रहेछ, मसँग 5 तल्ले घर छ भनिदियो, गाडी चढ्छु भनिदियो।
हो।
तर त्यो कुरा किन बुझ्न जरुरी छ भन्दाखेरि तपाईँले आफ्नै जिन्दगी उकास्न सक्नु भएन भने अर्काको जिन्दगी कसरी उकासिदिनुहुन्छ? मैले आफै आफ्नो जिन्दगीको लागि मैले कमाइ खानु भाँडो बनाउन सक्दिनँ, मेरो जीवनस्तर उकास्न सक्दिनँ, मैले आफ्नो लागि एउटा संयन्त्र बनाउन सक्दिनँ भने मैले कसरी अरू जनताको लागि चाहिँ अथवा मान्छेको लागि अथवा यो वार्डमा नगरपालिकामा चाहिँ तपाईँहरूलाई चाहिँ म एउटा बाटो देखाइदिन्छु, तपाईँहरूको जिन्दगी उकासिदिन्छु भन्न सक्षम त भइनँ नि त, त्यो भएन भने त। भनेपछि।
शिक्षा मन्त्री सस्मित पोखरेलको स्ट्याटसको पूर्ण पाठ प्रस्तुत गर्नुभन्दा अगाडि सस्मित पोखरेलको सम्पत्तिको बारेमा छोटो चर्चा गरौँ। सस्मित पोखरेल बालेन मन्त्री परिषदका सबैभन्दा कान्छो उमेरका मन्त्री हुन्। उनी जम्मा 29 वर्षका छन्। उनले सानैदेखि अमेरिकामा +2 सम्म अध्ययन गरेपछि उनी नेपाल फर्किएको र काठमाडौँ विश्वविद्यालयमा कानून विषय पढ्न थालेका हुन्। त्यस क्रममा 18 वर्षको उमेरदेखि नै उनी राजनीतिमा लागेका थिए। विवेकशील पार्टी सुरु गर्ने उज्जवल थापाबाट प्रेरित भएर अघिल्लो निर्वाचनमा उनी प्रदेश सभामा उठेका पनि थिए, तर त्यसबेला भने उनी पराजित भएका थिए। अहिले उनले काठमाडौँ क्षेत्र नम्बर 5 मा उम्मेदवारी दिएका थिए। त्यसमा उनले पूर्व मन्त्रीहरू र राजनीतिक हस्तीहरू प्रदीप पौडेल, ईश्वर पोखरेल र कमल थापा सबैलाई एकैचोटि हराएर विजयी भएका हुन्। त्यसअघि उनी काठमाडौँ महानगरमा तत्कालीन मेयर बालेनको सहयोगी भएर शिक्षाका क्षेत्रमा काम गरिरहेका थिए। अहिले उनी शिक्षा मन्त्रीको साथसाथै सरकारको प्रवक्ता समेत बनेका छन्। अनि यसो हुँदै गर्दा उनी देशको सबैभन्दा कान्छो शिक्षा मन्त्री बन्न पनि सफल भएका छन्। सम्पत्ति विवरण सार्वजनिक भएपछि उनी बालेन मन्त्री परिषदकै सबैभन्दा धनी मध्येका एक मन्त्री रहेको खुलेको छ। हुन त उनीभन्दा धनी मन्त्री गौरी यादव, सुदन गुरुङ, डाक्टर स्वर्णिम वाग्ले समेत रहेका छन्। यसरी मन्त्रीहरू 101 धनी देखिएपछि माओवादी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीले सुनखानी प्रधानमन्त्री शेयरधनी गृहमन्त्री भन्दै काठमाडौँमा प्रदर्शन गरेका छन्। यसरी प्रदर्शन गर्दै उनीहरूले आयको स्रोत खुलाउन माग गर्दै गरिएको प्रदर्शनको बारेमा शिलापत्र अनलाइनले एक समाचार लेखेको छ। त्यसरी प्रदर्शन गर्ने जम्मा 15 जना मात्रै सहभागी भएको सो कार्यक्रममा सहभागी प्रत्येक सहभागीको फोटो राखेर सो अनलाइनले सो समाचारलाई निकै लामो बनाएको छ। त्यस्तै रातोपाटी अनलाइनले शिक्षा मन्त्रीसँग पैसै पैसा, 24 करोड बढीको सम्पत्ति, करोडौंका घर जग्गा शीर्षकमा समाचार लेखेको थियो। शिक्षा मन्त्री पोखरेलले आफूले उल्लेख गरेको सबै सम्पत्ति आफ्नो परिवारको इमान्दार मेहनतको कमाई भएको दावी गर्दै सम्पत्तिको विवरणमा उनले 24 करोड 16 लाख रुपियाँ बराबरको सम्पत्ति प्रस्तुत गरेका छन्, जसमा करोडौं मूल्यका घर जग्गा, सुनचाँदी, सवारी साधन, बैंक मौजात र विभिन्न कम्पनीका सेयर लगानी रहेका छन्। मन्त्री पोखरेलका 4 करोड मूल्यको काठमाडौँमा 3 आना क्षेत्रफलमा बनेको 2.5 तरे घर छ भने 5 करोड मूल्य पर्ने काठमाडौँकै मूलपानीमा 6 आना जग्गा पनि छ। त्यस्तै 1 करोड पर्ने मोरङको 1 कट्ठा जग्गा पनि उनले आफ्ना बाबु आमाका नाममा सम्पत्ति विवरण प्रस्तुत गरेका छन्। त्यस्तै मन्त्री पोखरेलसँग 25 तोला सुन र 100 तोला चाँदी रहेको विवरण पनि प्रस्तुत गरिएको छ।
अब सस्मित पोखरेलले लेखेको स्ट्याटसको पूर्ण पाठ। उनी लेख्छन्, म त्रिभुवन विश्वविद्यालय अन्तर्गत सार्वजनिक निजी सुशासन तथा भ्रष्टाचार निवारण विषयको विद्यार्थी पनि हुँ। भ्रष्टाचार निवारणका लागि सबैभन्दा शक्तिशाली अस्त्र पारदर्शिता नै हो भन्नेमा मेरो दृढ विश्वास छ। यसै मान्यता अनुसार मैले आफ्नो सम्पत्ति विवरण यथासम्भव पूर्ण रूपमा पारदर्शी बनाउने प्रयास गरेको छु। मैले केवल आफ्नो व्यक्तिगत सम्पत्ति मात्र होइन, बुवा आमा तथा मामाघर मावली पक्षसम्मका सम्पत्तिहरू समेत खुलाएर प्रस्तुत गरेको छु। मेरो मात्र होइन, बुवाको सवारी साधन समेत उल्लेख गरेको छु। प्राविधिक रूपमा हेर्दा आफ्नो व्यक्तिगत सम्पत्ति मात्र देखाउँदा पनि पर्याप्त हुन्थ्यो, तर मैले पूर्ण पारदर्शिताको अभ्यास गर्दै सबै विवरण सार्वजनिक गरेको हुँ, किनभने मलाई कुनै डर छैन। यी सम्पूर्ण सम्पत्तिहरू मेरो परिवारको इमान्दार मेहनतको कमाई हुन्। मेरो बुवाको सन्दर्भमा पनि स्पष्ट पार्न चाहन्छु। उहाँले नेपाल राष्ट्र ब्याङ्कमा करिब 30 वर्ष सेवा गर्नुभयो र कार्यकारी निर्देशक पदबाट अवकाश प्राप्त गर्नुभयो। साथै उहाँ अन्तर्राष्ट्रिय मुद्रा कोष वासिङटन डिसीमा एक्जिक्युटिभ डाइरेक्टरका सल्लाहकारका रूपमा समेत कार्यरत रहनु भएको थियो। उहाँको उच्च नैतिकता र इमान्दारीप्रति म सधैँ गर्व गर्छु र यही मूल्यहरूले मलाई पनि मार्गदर्शन गरेका छन्। काठमाडौँको जग्गा खरिदको विषयमा त्यो समय आना अनुसारको मूल्य आजको तुलनामा निकै कम थियो। हाल ती सम्पत्तिहरूको मूल्य 50 गुणाभन्दा बढीले वृद्धि भएको छ, जुन केवल हाम्रो मात्र होइन, समग्र बजार प्रवृत्तिको परिणाम हो। पारदर्शितालाई ध्यानमा राख्दै मैले खरिद मूल्य वा सरकारी मूल्य होइन, हालको चलन चल्तीको बजार मूल्य नै उल्लेख गरेको छु। अन्त्यमा म यो पनि स्वीकार गर्दछु कि म एक हिसाबले प्रिभिलेज पृष्ठभूमिबाट आएको व्यक्ति हुँ, तर आजसम्म आधारभूत शिक्षा बाहेक मैले कहिले पनि बुवा आमाको सम्पत्तिमा निर्भर भएर विलासिता गरेको छैन। म स्नातक दोस्रो वर्षदेखि नै पार्ट टाइम अनलाइनमा काम गर्न थालेको र स्नातक चौथो वर्षमा फुल टाइम रूपमा काम गरेको व्यक्ति हुँ। मैले आफ्नै आम्दानीबाट आफ्ना खर्चहरू व्यवस्थापन गरेको छु। मेरो विवरणमा देखाइएको ऋण समेत बुवा आमाको आर्थिक सहयोग बिना आफ्नै गाडी खरिद गर्नका लागि लिएको हो। प्यान नम्बरको विषयमा पनि स्पष्ट पार्न चाहन्छु। मसँग वैध प्यान नम्बर छ, तर उक्त सम्पत्ति विवरण सार्वजनिक रूपमा प्रकाशित गर्ने योजना भएकाले व्यक्तिगत सुरक्षाको लागि प्यान नम्बर समावेश नगरेको हुँ। पारदर्शिता केवल शब्द होइन, व्यवहारमा देखिनुपर्छ भन्ने मेरो विश्वास हो। मैले त्यसै अनुरूप आचरण गर्ने प्रयास गरेको छु र आगामी दिनहरूमा पनि यसलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरेको छु भनेर सस्मित पोखरेलले आफ्नो भनाइ टुङ्ग्याएका छन्। उनले सम्पत्ति विवरणमा आफ्नो सम्पत्तिको स्रोत आमाको दाइजो, बुवाको जागिर र पैतृक सम्पत्तिबाट प्राप्त भएको भनेर खुलाएका छन्। यसरी सस्मित पोखरेलको 24 करोड भन्दा बढी सम्पत्ति हुँदै गर्दा सामाजिक सञ्जालमा त्यसको बारेमा निकै चर्चा परिचर्चा भइरहेको छ। राजनीति गरेर कमाउनेहरू र कमाएर राजनीतिमा आउनेहरू भनेर दुई स्पष्ट धारहरू छुट्याएर यसबारेमा चर्चा भइरहेका छन्। पुराना दलहरूका प्रायजसो नेताहरू राजनीतिलाई कमाउने भाँडो बनाएका थिए। अहिले नवगठित मन्त्री परिषदमा भने यसअघि त्यति धेरै राजनीति नगरेकाहरूकै वर्चस्व छ। अनि बालेन मन्त्रीमण्डलमा झन्डै झन्डै सबै मन्त्री करोडपति रहेको तथ्य खुलेको हो। सामाजिक सञ्जालमा सेयर भएको एक सूची अनुसार सबैभन्दा गरिब मन्त्री भनिएकी गीता चौधरीको सम्पत्ति 81 लाख छ भने अरू सबै मन्त्रीहरू करोडपति रहेको देखाइएको छ। यो सूचीमा प्रतिक्रिया दिँदै एक सामाजिक सञ्जाल प्रयोगकर्ता लेख्छन्, भएको सम्पत्ति सबै लुकाएर थोरै देखाउनु वा प्रचण्डका झैँ दुईटा मोबाइल देखाउनु भन्दा त यथार्थ सम्पत्ति देखाउनु नै राम्रो होला नि, कि कसो हो हजुर? हुन त जे गरे पनि जस नपाउने देश पर्यो हाम्रो भन्दै। त्यस्तै अर्काले फेक लडाकु देखाएर प्रचण्डले 20 अर्ब लुटेको भन्दै एक भिडियो सेयर गर्दै लेखेका छन्, यसरी लुटेको पक्कै होइन होला भन्दै।
7,000को भेरिफिकेसन त 4,000मा आउँथ्यो, अब हामीले 35,000 राखिदिएको 20,000मा त आयो कमसेकम। यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरो थाहा छ नि त, अनि हामी किन उताबाट सोच्ने? हाम्रो लिडरसिपले बुद्धि पुर्याएर 7,000लाई 21,000 त बनायो रेगुलर आर्मी।
त्यस्तै यो सूचीको लिस्टको स्क्रिनसट सेयर गर्दै दोर्जे गुरुङ लेख्छन्, बालेन मन्त्रीमण्डलका यी मन्त्रीहरू पहिल्यै धनी छन्, यिनीहरूलाई सम्पत्ति चाहिँदैन, त्यसैले उनीहरू गरिब काङ्ग्रेस कम्युनिस्ट नेता झैँ भ्रष्ट हुँदैनन् भनेर। सेयर गरिएको अप्रमाणित सूची यस्तो छ, जसमा नम्बर 1 मा गौरी यादवको सम्पत्ति 35 करोड देखाइएको छ भने दोस्रो नम्बरमा गृहमन्त्री सुदन गुरुङको सम्पत्ति 35 करोड भनिएको छ। नम्बर 3 मा स्वर्णिम वाग्लेको 31 करोड, चौथो नम्बरमा सस्मित पोखरेलको 25 करोड भनिएको छ। त्यस्तै पाँचौं नम्बरमा बालेनको 12 करोड, छैटौं नम्बरमा खड्गराज पौडेलको 12 करोड, सातौं नम्बरमा विराज भक्त श्रेष्ठको 9 करोड, आठौं नम्बरमा सोभिता गौतमको 5 करोड, 9 नम्बरमा रामजी यादवको 4 करोड, 10औं नम्बरमा प्रतिभा रावलको पनि 4 करोड भनिएको छ भने 11औं नम्बरमा विक्रम तिमिल्सिना 4 करोड, 12औं नम्बरमा सुनिल लम्सालको 3.5 करोड, 13औं नम्बरमा निशा मेहताको 3.5 करोड, 14औं नम्बरमा सीता बादीको 1 करोड र 15औं नम्बरमा गीता चौधरीको 81 लाख रहेको भनेर सम्पत्ति विवरणको सूची बनाइएको छ। तर यो सूची भने आधिकारिक सूची नभएर सामाजिक सञ्जालमा सेयर गरेको सूची मात्रै हो। तथ्यगत रूपमा नमिले पनि यो सूची मोटामोटी रूपमा भने मिलेको जस्तो देखिएको छ। बालेन सरकारका मन्त्रीहरू एक से एक धनी भएको बारेमा तपाईँ के भन्नुहुन्छ अनि यसको विरुद्धमा मानिसहरूले किन प्रतिक्रिया दिइरहेका होलान्? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।